नवलपुरको गैँडाकोट–२ मा रहेको अपाङ्ग जीवन विकास संस्था "आश्रम" दाताहरुकै भरमा सञ्चालन हुँदै आएको छ। जन्मोत्सव, वर्षगाँठ लगायतका विभिन्न शुभ कार्यमा दाताहरूले गर्ने सहयोगकै भरमा आश्रम सञ्चालन भइरहेको छ।
आश्रमका सञ्चालक गणेश सापकोटाले कर्मचारीलाई पारिश्रमिक तथा आश्रितहरूलाई खाना र स्वास्थ्य उपचारका लागि मासिक 2 लाख भन्दा बढी खर्च हुने गरेको बताउनुभयो। सामान्य खालका बिरामीहरूका लागि स्वास्थ्य चौकीबाट परीक्षण र औषधि उपचारको व्यवस्था हुने गरेको भए पनि जटिल रोगका बिरामीलाई अस्पताल लगेर उपचार गर्नुपर्ने अवस्था रहेको उहाँको भनाइ छ। दाताहरूबाट नगद तथा खाद्यान्न लगायतका जिन्सी सामानहरू सहयोग हुँदै आएको भन्दै सापकोटाले त्यही सहयोगबाट आश्रम सञ्चालन भइरहेको जानकारी दिनुभयो।
आश्रम त अब कोही दाताहरू आउनुहुन्छ, कोही जन्मदिन, बर्थडे, कसैको श्राद्ध पर्छ, कसैको केही हल्का सहयोग गर्नुहुन्छ, त्यसरी नै चलिराखेको छ आश्रम। अब उही एकजना बराबर उही 1000 रुपियाँ हामीलाई बच्छ। त्यसैबाट हामी चाहिँ नि अब यहाँको भाडा, बत्ती, पानी त्यसैबाट हामी चल्छौँ।
हाल आश्रममा देशका विभिन्न स्थानबाट उद्धार गरेर ल्याइएका 19 जना असहाय तथा अपाङ्गहरू आश्रित रहेका छन्, जसमध्ये 3 जना महिला तथा 2 जना बालकहरू छन्। आश्रममा संरक्षित व्यक्तिहरूमा मानसिक समस्या भएको, बोल्न नसक्ने, खुट्टा तथा अन्य अपाङ्गता भएका व्यक्तिहरू रहेको सापकोटाको भनाइ छ। सडकमा बेवारिसी अवस्थामा भेटिएका व्यक्तिहरूलाई उद्धार गरी उनीहरूलाई आश्रममा ल्याएर आश्रय दिइँदै आएको सापकोटाले बताउनुभयो। आश्रममा आश्रित व्यक्तिहरूलाई आवश्यक पर्ने लुगाफाटा, खाद्यान्न सहितका वस्तुहरू सहयोग गरिदिन उहाँले आग्रह गर्नुभयो। आश्रममा गएर 5000 शुल्क सहयोग गरेमा सहयोग गर्ने व्यक्तिको नाममा एक छाकको खाना खुवाइने उहाँको भनाइ छ।